आदरणीय दर्शकवृन्दहरू, नमस्कार छ मेरो रामप्रसाद च्यानलबाट। अहिले झाँक्री दहको ओपनिङको लागि यहाँ तयारी गरिरहेका छौँ। पानी परिरहेछ, तथापि हाम्रो दिदीबहिनीहरू एकदम उत्साहित भएर यहाँ आउनु भएको छ। एकदम रातो साडी र चोलीमा यहाँ सबैजना सधैँ ढुङ्गा गिटी बालुवा बोक्ने दिदीहरू आज साडीमा चटक्क भएर यसरी एकदम तयारीमा छ। अब हाम्रो 4:30 बजेको कार्यक्रम थियो, तर पानीले गर्दा अलिकति यहाँ डिस्टर्ब गर्ने भयो। त्यसो भएको कारणले गर्दाखेरि हामी पर्खिरहेका छौँ। हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ ज्यूलाई यहाँ तयारी, सम्पूर्ण तयारी भइसकेको छ। अब यहाँ हामी चाँडै नै यसलाई औपचारिक रूपमा उद्घाटन गरेर नगरलाई हामी हस्तान्तरण गर्दैछौँ। यहाँ माछा छोड्ने कार्यक्रम पनि हुँदैछ। हाम्रो झाँक्री दहको लागि आएको माछा यो त झन्डै झन्डै खानै हुने खालको भइसकेको रहेछ होइन। तरकारी तिन चारजनालाई पुग्ने,
तपाईँलाई अहिले
अनि खोलामा भए त अनि खान्थ्यो नि त, अनि खोलाको भए त अनि तिन चारजनालाई पुऱ्याइहाल्थ्यो नि यतिले त।
के सोचेर ल्याएको तरकारी बनाइसक्नु भयो तपाईँले चाहिँ।
ठुल्ठुलो रहेछ है, एक कुरेमा निकै मजाले भएछ हौ यो त।
हजुर।
ल त राम्रो कामको
ठुलो सिसो छ कि
ठाउँ सानो ठुलो नि, सिसा नि ठुलो छ।
लागि जा। हजुर,
उयो यिनीहरू।
हो, मलाई ल्याउन, म लान्छु
यो चाहिँ तपाईँकोमा छ?
हजुर।
ए, तपाईँले पाल्नु भएको?
हजुर।
ल, 7वटा माछा आउँदैछ।
सातवटा छ, आठवटा नौवटा थियो, दुईवटा चाहिँ उता भाउजूले लानुभयो। म सानो सानो थियो त्यतिखेर त।
हजुर हजुर,
अनि अहिले चाहिँ सातवटा चाहिँ हामीले नै पालेको। अर्को पनि छ सानो सानो बजारेको पनि छ छन चाहिँ, तर त्यो त यहाँ हुँदैन। त्यो चाहिँ।
हुन्छ। यहाँ लोकलै राम्रो क्या, बाँचाउनु नि सजिलो, विकासे त गाह्रो हुँदछ बचाउनलाई, चारो खुवाउनु।
हजुर। हजुर, हो, विकासे गाह्रो हुन्छ।
हजुर
यसलाई चाहिँ अब हामीले चाहिँ त्यो विकासेले खाने चारो नै दिइराखेको छौँ। चारो ल्याउनु भएको छैन।
हजुर,
अनि त्यही।
लु लगाउनुहोस् बेला बेलामा आउँदै अब मजा राम्रो हुन्छ नि है, आफूले पालेको है।
हजुर। र यहाँबाट चाहिँ जान्छ कि जति यहाँ त अब उफ्रिन्छ क्या।
के जाँदैन जाँदैन, पछि यस्तो गर्ने होला त, त्यहाँनिर हामी अझै वाल हाल्छौँ।
हजुर।
यहाँ मुनि यसको आउटलेट छ कि पानी जाने, त्यहाँ जाली लगाउँछौँ, त्यसो भएपछि त उफ्रिँदैन।
हजुर।
पुवाल चाहिँ थुनेको छैन।
यो पल्लो छेउमा थुन्छौँ हामी, त्यहाँ वाल लगाइदिन्छौँ। अहिले यो केही दिनको लागि
पाइपको पुवाल चाहिँ।
यो पनि हामी जाली लगाइदिन्छौँ। अहिले त्यहाँ ढुङ्गा लगाएको छ कि, अब लगाउँछौँ, जाँदैन। र यसरी माछा, 7वटा माछा निकै ठुल्ठुलो ल्याउनु भएको रहेछ। यहाँ हाम्रो यता झाँक्री दह ओपनिङको लागि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ झाँक्री दह समुद्घाटन तथा हस्तान्तरण कार्यक्रम पहिला यस्तो थियो है, यहीँ यस्तो खैराते केही न कामको ठाउँ थियो है। यहाँ देख्न सकिन्छ यस्तो थियो। अहिले हामीले यस्तो बनाएको छ यहाँ, यसरी त्यसलाई मजाले मिलाएर यो केही न केही कामको खैरते डाँडालाई, खैरते खोल्सीलाई बनाउँछौँ। यहाँ पानी यहाँबाट पनि उम्रिरहेछ, यहीँ यस्तो चेपबाट पनि उम्रिरहेछ, माथिबाट पनि आइरहेछ। यसरी यो पानी अहिले यहाँ झरेको पानी चाहिँ ढुङ्गे धाराबाट झरिरहेछ पानी। यहाँ यसरी यहाँ मिलाएको छौँ, जस सबै कुरो मजाले मिलाएर राखेको छ यहाँ अहिले। अब आजदेखि भने यहाँ पर्यटकहरूको लागि ओपनिङ छ। 7वटा कोइन लिनुपर्ने हुन्छ। 7वटा कोइन भनेको 14 रुपियाँ हो। तपाईँले 15 रुपियाँको टिकट पाउनुहुनेछ। 15 रुपियाँ इन्ट्री फी भइहाल्यो। र यहाँ कोइन थ्रो गर्नको लागि फेरि 7वटा कोइन किन्नुपर्ने हुन्छ। र यहाँ अहिले सबै हामी तयारीमा छौँ। पानीले अलिकति डिस्टर्ब गरिरहेछ, खोलामा पानीको सतह पनि बढिरहेछ। यहाँ देख्न सक्नुहुन्छ। फेरि यहाँसम्म मात्रै हो आज घुम्नलाई चाहिँ है। यहाँ अहिले भर्खर खोल्नु आँटेको छ हामीले झाँक्री दह। कहाँबाट आउनु आएको?
अब भोलिदेखि यहाँनिर तपाईँहरूले कोइनहरू यहाँ फ्याल्न सक्नुहुनेछ, यहाँ तल पाहामा। आज चाहिँ खोलेको छैन कि, अब हामीले खोल्न लागेको, बस्दा त हुन्छ। यसरी झाँक्रीको अगाडि फुलहरू राखेर अक्षताहरू राखेर रेडी गरेका छौँ। हजुर, यो दह, यसलाई झाँक्री दह भन्छ। यहाँनिर झाँक्रीको यहाँ सानो एउटा पनि राखेको छ अर्धकरको। आज पाइन्छ, पाइन्छ मजाले, ए मजाले फोटो खिच्नु पाइन्छ। यहाँ हाम्रो सबै दिदीबहिनीहरू यहाँनिर। ल, पालको मुनि त छाता पर्दैन थियो होला। यसरी आज पानीले चाहिँ अलिकति खत्तम बनायो। अब रिसाउँ भने पनि है, अस्तिको सम्झिँदाखेरि ठिकै हो, अन्डा उसिने त उसिनेको भन्दा त चिसिएको राम्रै हो। खासमा यस्तो अरे नि त, अब पानी पऱ्यो भने त्यसका बाद चाहिँ कति परेको भन्छ अरे, घाम लाग्दा नि अस्ति गर्मीमा होइन कति सरापे त सूर्यदेवलाई होइन, अनि केही गर्दा पनि नभएर चाहिँ धरती माता रिसाएर हुँ गर्दा चाहिँ भुइँचालो आएको अरे क्या। मान्छेलाई चित्त बुझाएर नसक्ने चाहिँ मान्छे अरे क्या। अनि यो स्तम्भ चाहिँ नछोइदिनु होला है, भर्खर बनाएको एकदम। बरु सकिन्छ भने फु फु होइन, सबैले फुकिदिउँ है, बरु सुक्छ नि। वरिपरि बसेर नि सबैले फुक्यो भने सुक्छ कि अलिक छिटो। यो हतार हतार बनाएको दाताहरूलाई, किनभने यो रोज गार्डनको पनि छुटेको हुनाले हामीले यहाँ राखिदिएका छौँ। त्यो भएको कारणले दाताहरूलाई अहिले तुरुन्तै यसो आफ्नो नाम देखियोस् भनेर हतार हतार रातारात बनाएको छौँ हामीले उहाँहरूको शिलालेख। किनकि दाताहरू हाम्रो भगवान् हुन्, दाताहरू नभएको भए सायदै यो त्यतिको विघ्न यहाँको भौतिक विकासहरू सायद कमै हुन्थ्यो होला। त्यो भएर हामीले दाताहरूलाई मध्यनजर राखेर एकदम छिटो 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 बनाएर राखेका छौँ। यहाँ सबैजना यसरी हुन्छ। पानी परिरहेको छ, पानीले खासै रोकेको छैन हामीलाई।
टिम खुला लिइसक्नु भएको छ।
अहिले ओपनिङको तयारी छ।
अब केही क्षणमा
मेयर हर्क साम्पाङ उहाँ बसिराख्नु भएको छ पर।
पानीले धेरै डिस्टर्ब गरिरहेको अवस्था छ कार्यक्रमलाई।
एकदम
मेयरज्यू, हामी देख्न सक्छौँ
पानीले अलिकति डिस्टर्ब गरिरहेको छ, तथापि हाम्रो दिदीबहिनीहरू, हाम्रो गेस्टहरू यहाँनिर आएका छन्।
पानीले डिस्टर्ब भइरहेको छ कार्यक्रमलाई भने 12 पुगिरहेको अवस्था।
राज दाजु टेन्ट दिएन माथि तिरपाल?
सबै आफू आफू काम गरिरहेको छ नि, कसैले पनि छोडेको छैन।
ओहो ल
त्यो पालको
ल, पाल पाइएन रहेछ।
भए पनि सबैले आफ्नो काम गरिरहेको
हुन्छ, हिँड्नु अब के त्यहाँ त्यो भिडमा हेर्नु न, कताबाट गएर खिच्नु छाताले।
यो अन्नपूर्ण क्षेत्रमा, श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रमा हाम्रो एसएनएस चौतारो, मासतिर एसडिबी रोज गार्डन, त्यसको वरतिर चाहिँ यो झाँक्री दह निर्माण भएको छ।
हजुर
यहाँदेखि यता पनि थुप्रै के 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 थुप्रो बनाउँदैछ, मिटिङ सिटिङ छ होइन, ए कति छ कति छ। अब यो संरचना निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैतिरका आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि सुन्नु है, त्यस पछाडि मैले धन्यवाद दिनुपर्ने हुन्छ श्रमदाताहरूलाई, जसले आएर यहाँनिर आफ्नो समय, कसैसँग पनि पुरा समय फुर्सदको समय हुँदैन, सबै बिजी हुन्छ। केटाकेटीलाई हेरौँ, केटाकेटी पनि कम्ता बिजी हुँदैन, खेलेको खेलेकै गर्छ है। भनेपछि जो पनि बिजी छौँ त्यस्तो बिजी समयबाट पनि चुप लागौँ है, चुप लागौँ है, यता आउँ है, त्यसले गर्दाखेरि त्यस्तो बिजी समयबाट पनि समय दिएर पसिना बगाएर मेहनत गर्नुहुने सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो एउटा झाँक्री दह भन्ने कन्सेप्ट हाम्रो रामकुमार रामप्रसादजीले ल्याउनु भयो, डिजाइनरजीले, उहाँलाई पनि धन्यवाद छ। र यहाँनिर विभिन्न तरिकाले सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले एकपछि अर्को सानसानै भए पनि कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो पनि यस्तै एउटा चिटिके परेको काम हो, सानो खालको मसिनो काम। तर मसिनो काम भए पनि यसले केही कुराहरू चाहिँ हामीलाई थपिदिइराखेको छ। यसो भएको कारणले गर्दाखेरि हामी सानसाना काम गर्दै अगाडि बढिरहेका छौँ, होइन? ठुलो त्यत्रो ठुलो काम नगरे पनि सानसानो कामहरू भए पनि गर्दै गर्दै धरानको पर्यटकीय स्थलहरूलाई बढाउँदै बढाउँदै आइरहेका छौँ। हेर्दा हेर्दै यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ बनेको छ। कहिलेकाहीँ यो सर्दो खोलाले अलिकति यताउता गर्छ घचाघुचुक, तर राम्रो छ। यहाँ विभिन्न कुराहरू हामी देख्न सक्छौँ, मलाई बडो रमाइलो लाग्छ। पहिला आउँदाखेरि यतैभरि छाप्रा छुप्रीहरू थियो, होइन? ऊ त्यहाँनिर चाहिँ नि के अरे ढुङ्गामा बसेर टायरमा बसेर तुम्बा खानुपर्ने त्यहाँ, होइन? दिउँसै माथि राख्नुपर्ने, यता आएर छाती राख्नुपर्ने, त्यहाँ तलतिर तबसा पौडी खेल्नुपर्ने, अलिक तलतिर चाहिँ फेरि पानीको नाला मुहान हाम्रो घरमा हुने, त्यो खालको स्थिति, त्यो खालको व्यथिति, लफालिङ्ग भाताभुङ्गको स्थिति थियो। त्यो भाताभुङ्गको स्थितिलाई यसो चिटिक्क परेको बनाइयो। यो एउटा सपना थियो हर्क साम्पाङले देखेको, त्यो सपनालाई साकार बनाइदिनु भएको छ। हामी सबैजनाको श्रमदाताहरूले धन्यवाद दिन चाहन्छौँ। यतापट्टि जहाँनिर हाम्रो श्रम संस्कृति पार्कको राम्रो ध्यान दिउँ है। अलिक रफ रफ छु, के गर्ने, यस्तै छु, तर जस्तै हौँ राम्रो छु, चलिराखेको छ हिजो आजको मार्केटमा, होइन? चलिरहेछ यही छैन। यतापट्टि श्रम संस्कृति पार्कको गेट भएकोमा माथिबाट पहिरो आएको थियो, सेतो खालको, अझै पनि आइरहन्छ। त्यहाँनिर हामीले श्रमदान चौतारी बनाउँदैछौँ, त्यहाँ पनि फेरि श्रमकै झझल्को आउने चौतारी मजाको बन्दैछ। हेर्दा हेर्दै यो ठाउँ 2 वर्षभित्र, 2 वर्ष भनेको बेसरी लामो समय होइन है, 2 वर्ष भनेको बेसरी लामो समय होइन, तर त्यो छोटो समयभित्रै पनि हामीले यो ठाउँमा उल्लेखनीय, देख्न सकिने, छाम्न सकिने, हेर्न सकिने तपाईँको चाहिँ परिवर्तन ल्याइदिएका छौँ। यहाँनिर ट्याक्कसँगले मितेरी पुल है, हाम्रो पूर्ण सर लगायत सबैजनालाई ध्यान दिउँ है। अब अलिकति धन्यवाद दिनुपर्छ मैले। उहाँहरूले साथीहरू सपोर्ट गर्नुभयो, श्रम गरेका साथीहरूले श्रम पनि गर्नु भएको छ। अब मजाको एउटा पुल पनि छ पारिपट्टि हाम्रो चाहिँ नि एसडिएस रक गार्डन अस्ति अलिकति क्षति पुऱ्याएको थियो, फेरि राम्रो बनायौँ, अझै राम्रो बनाउनु पर्ने है। त्यहाँ तलतिर त्यो निलो घर चाहिँ के होला भन्नुभयो होला, त्यो चाहिँ हाम्रो पावर हाउस हो, बिजुली निकाल्छौँ त्यहाँदेखि हामी है, बिजुली पनि निकाल्छौँ, तर त्यो कहाँ बाल्ने, खपत नहुने भएकोले निकाल्नु छोड्यौँ। त्यस्तो पनि हुँदो रहेछ, उत्पादन धेरै भएपछि कि फुल धेरै भएपछि कहाँ बेच्ने बेच्ने भनेर जतासुकै होस् है भनेर फालिन्थ्यो नि पोहोर, त्यस्तै हुँदो रहेछ। त्यहाँनिर बिजुली निकाल्नुपर्ने, अब कहाँ बाल्ने, बाल्ने ठाउँै छैन, त्यसले गर्दा रमाइलो छ। रमाइलो छैन? रमाइलो छ कि छैन? हो, यो रमाइलो त्यसै रमाइलो भएको हो र? होइन। यो रमाइलो बनाउनका लागि 10 नङ्ग्रा पसिना, 10 नङ्ग्रा खियाएर 10 धारा, यता सुनौ यता सुनौ, 10 धारा हामीले चाहिँ नि पसिना बगाएका छौँ है, 10 नङ्ग्रा खियाएका छौँ, त्यसै यो बनेको छैन, त्यसै बनेको छैन।
यति मात्रै होइन, यो त सुरुवात हो है। महासागरमा एक थोपा मात्रै हो, त्यति धेरै काम गर्नुपर्नेछ जीवनभर। गर्नलाई हामी तयार छौँ त? हो, तयार हुनुपर्छ। अब यहाँनिर यो एउटा मिथकीय पोखरी भन्यो, अब यो मिथक होला के झाँक्री र पाहाको केही कथा होला, यो चाहिँ मलाई थाहा छैन। यो जसले उ गरेको उहाँलाई भन्नु होला, भरे सोध्नु होला। त्यहाँ तलतिर दुईटा परेवा हो कि काग हो कोन त यसो पानी खाँदै गरेको जस्तो पनि देख्छु, कलचौडा देख्छु होइन, हो त्यो पनि देख्छु, त्यसको पनि केही होला। अब यो चाहिँ नि हाम्रो एउटा हेर्न पनि प्लस अलिअलि केही आस्था र केही हाम्रो मिथहरूसँग इतिहाससँग जोडिएको विषय पनि भयो। त्यसो भएको कारणले पनि यसको महत्त्व फेरि अत्यन्तै धेरै छ होइन, यो चिज छ। अब हेर्दा हेर्दै त्यहाँनिर हेर्नु त त्यत्रो धेरै पैसा फालेर है, माछा थियो कता गयो, पुरी पनि बनाइदिनु, सुत्छ होला नि माछा पनि राति, कि सुत्दैन कि मै जस्तो। त्यहाँ एउटा च्याप्टो ढुङ्गा पनि राखिदिनु, सुत्छ होला नि। अनि चारो पनि खुवाउनुपर्छ होला। यो पानी अब यहाँनिर बगिरहने भए पो सङ्लो हुन्छ, पछि यसको चाहिँ नि यो ऊ भएकोले दूषित भएर माछा मर्न पनि सक्छ। माछा लिएर सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले कहाँबाट पो आएको छु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। अब यो हामीलाई धन्यवाद धन्यवाद भनेर हौसला बढाइदिनु हुने हाम्रो दाजु यतापट्टि काजीमान गुरुङ दाजुलाई पनि धन्यवाद छ। मौनता क्षेत्र तथा यो पनि त्यसैको अंश बनाएर चाहिँ यहाँहरूले निर्माण गर्नुभएको रहेछ। हाम्रो हिरामा दिदीलाई पनि धन्यवाद छ, उहाँ यता बसिराख्नु भएको छ है। र उहाँको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। स्वतन्त्र दिदीबहिनी जसले चाहिँ यो रातो साडी लगाएर आउनुभएको छ, कति चाहिँ फेरि रातो साडी लाउन नभ्याएर त्यतिकै पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि फेरि स्वतन्त्र दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन, धन्यवाद छ। तपाईँहरूलाई कति धन्यवाद भन्ने एउटा गीतै बनाउनु पर्यो भन्दा चाहिँ 5 मिनट, त्यसमा चाहिँ शब्द चाहिँ धन्यवाद मात्रै हुन्छ, अर्थ हुँदैन है। बा अझै बनाउँछु कि एकछिन भ्याउँछु भने बनाइहाल्छु होइन। र यसरी हामी चाहिँ नि सबै मिलेर गर्दाखेरि सबै कुरो सम्भव भइराखेको स्थिति छ। र यो पाहाको मुखभित्र कसैले पनि कोइन अहिलेसम्म लगाएको छैन होला है। लगाएपछि चाहिँ के हुन्छ कुन त त्यो सबै तलको पाउने हो कि होइन, त्यस्तो पनि हुन्छ कि बा, अब नियम के छ त्यो चाहिँ एकछिन अब उसले रामजीले भन्नुहुन्छ होला। पाहाको मुखभित्र बसेर त्यो सबै टिपेर लानु पाउने हो कि केही छैन, एउटा रमाइलो छ यो रमाइलो होइन, साथसाथै हेर्न लायकको कुरा हो। अब म सबैभन्दा धेरै चाहिँ अब धेरै बोल्दिनँ, अब धेरै भइसक्यो, 2 मिनट भनेको 20 हुन आँट्यो। अब यतातिर हामीले बिरुवा रोपेका छौँ, यो बिरुवालाई चाहिँ संरक्षण गरौँ। पछि गएर यी बिरुवाहरू अत्यन्तै ठुलो भइसकेपछि यहाँनिर अत्यन्तै शीतल हुन्छ। चैत वैशाखमा पनि त्यो खोला त्यत्रो नआए पनि अलिकति सानो भए पनि आओस् न भन्ने हो मेरो। हिजो आज यतातिर हामीले घाँस दाउरा गर्न बन्द गराएका छौँ। घाँस दाउरा बाख्रा गाई चराएर सबै यता तहस नहस गरेर पनि फाइदा रहेनछ, त्यसले गर्दाखेरि स्ट्रिक्ट गरेको छ। पारिपट्टि हाम्रो रक गार्डनको त्यो चिल्ड्रन पार्कहरू पनि बनाउँदैछौँ। यो सबै कुरा हामीले बनाउनु छ, अझै थुप्रै काम गर्नु छ, थुप्रै थुप्रै काम गर्नु छ। अब यस पछाडि म अर्को एउटा पार्क बनाउने जिम्मा दिनु पर्यो भन्दैछु, कसलाई दिनु पर्यो भन्दैछु भने त्यसको लागि चाहिँ मान्छेहरू छानेर एउटा समिति बनाउनुपर्छ भन्ने छ। त्यो अहिले तर के बनाउने भन्ने चाहिँ भन्दैन। र यति छ कुराहरू, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तो पानी झरीमा पनि हामी भेला भयौँ। भोलि हाम्रो सुधार बार हो, बिहान फुल रोप्नु जाने हाम्रो सल्लाह छ। बिहान पनि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है। 6:30 को समयमा ग्रिन टीमा भेटेर त्यहाँबाट जाँदा हुन्छ, तल तिनकुने तलतिर फुल रोप्न आउँदा पनि हुन्छ। अब साह्रै धेरै पानी पऱ्यो भने चाहिँ हेरौँला, अन्यथा हामी जाने नै छौँ। बेलुकी भोलि 5 बजीको समयमा भेरेटारमा हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको के अरे उभिने कार्यक्रम हुनेछ, जसको लागि 4 बजी हामी ग्रिन टीमा भेट्नेछौँ। र ग्रिन टीमा भेटेर 4 बजी भेटेर सँगै जाँदाखेरि राम्रो, अथवा माथि नै आउँदा पनि राम्रो, तर माथि आउँदा अलिकति टाढै छ, सँगै जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला भेट भन्ने। र यसपालिको श्रमदार चाहिँ हामी यहाँ माथिको श्रम संस्कृति पार्कको माछा पुछ्रे क्षेत्रमा बङ्गै बगाइदिएको छ। कसरी बगाइदिएको छ अरे? बङ्गै बगाइदिएको छ। त्यसलाई चाहिँ चिटिकै टालिहाल्नुपर्छ है, चिटिकै टालिहाल्ने हो। पर्सि श्रमबार चाहिँ बिहान 7 बजी नै हामी यहाँ फेरि ढुङ्गा बोक्न भेटिहाल्छौँ।
कस्तो छ कस्तो छ जिन्दगी, घरै नजाउँ जस्तो होइन, श्रम गरिरहँ जस्तो, घर नजाउँ जस्तो। म छक्क पर्छु, 6 महिनामा पो घर जाउँ कि भन्छु, फेरि अफिस छ है। बाटो भत्केको देख्छु कि बनाउँदै बनाउँदै जाने जस्तो लाग्छ क्या, मन चाहिँ त्यस्तो हुन्छ। तपाईँहरूलाई पनि त्यस्तै जस्तो लाग्छ हो? अहिले कोही किन रात परिहालेको जस्तो लागिरहेछ होला होइन? अब के गर्ने, प्रकृतिको नियम 24 घन्टा मात्रै छ हामीसँग, अब अँध्यारो हुन आँट्यो। त्यसले गर्दाखेरि अब एकछिन भातहरू खानुपर्छ होला घरमा गएर होइन, केटाकेटी होला थुप्रैको, आमा बाउ होला, सासू ससुरा होला, अब दिदीबहिनी आउनु भएको छ, घर पनि हेर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अब धेरै लामो बोलेर मैले भुलाइरहन चाहिनँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस् र यो देश निर्माण गर्ने अभियान हाम्रो अगाडि बढिरहोस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ यहीँ राख्दछु। नमस्कार सबै।
र यसरी अन्ततोगत लामो समयको एउटा पर्खाइ पछाडि झाँक्री दह निर्माण सम्पन्न भई हस्तान्तरण भएको छ। अब पर्यटकहरूको लागि यो एउटा मनोरञ्जन गर्ने स्थान बन्नेछ भन्ने मलाई लागेछ। यसरी आजको कार्यक्रम यहीँ समाप्त भइसकेको छ। बाँकी अरू केही कामहरू बाँकी भए पनि कहाँबाट हेरिरहन्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो नाना देशमाया भण्डारीज्यूलाई।
र अर्को अपडेट लिएर फेरि भेट्ने बाचा गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु
अनि आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न वडाबाट आउनुभएका अभियन्ताज्यूहरू र विशेष सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा लगायत देश विदेशमा रहनुभएको सम्पूर्ण सहयोगीदाता अनि शुभचिन्तकज्यूहरूमा एकमुष्ट म कोषाध्यक्ष बाडामा सुनिताको तर्फबाट सेवारो भन्न चाहे।
भन्दै आजको लागि आजको अपडेटमा यति नै। फेरि भेटौँला, बाई बाई।
अनि कार्यक्रमलाई ढिला नगरी मेरो आय व्यय सार्वजनिक गर्न गइरहेको छु। र म चाहिँ आज सबभन्दा सुरुमा हामीलाई।
आदरणीय दर्शक महानुभावहरू, अहिले धरानमा श्रम संस्कृति पार्कमा कुहिरोले ढपक्कै छोपेको छ। यहाँ देख्न सक्नुहुनेछ। हिजो अस्ति यति ततायो यति ततायो साध्यै छैन, झन्डै सेकुवा भइयो। तर अहिले फेरि हेर्नुहोस् न, दिनभरि पानी, बेलुका यसरी बादल लागिरहेछ, यहाँ कुहिरोले छोपिरहेछ। वास्तवमै भन्यो भने धरानको मौसम एकदम औसम छ। प्रेडिक्ट नै गर्न सकिँदैन के हुन्छ भन्ने कुरो। यस्तो छ है, हेर्नुहोस् पुरै कुहिरोले ठपक्कै